नमस्कार, म शर्मिला सुधारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रदेश लेखा निर्माण कार्यालयले शनिबार साँझ अप्रत्याशित रूपमा आर्थिक वर्ष समापनको मुखैमा आएर प्रदेश सरकार अन्तर्गत योजना र कार्यक्रमको रकम भुक्तानी रोक्न पत्राचार गरेपछि गुल्मी जिल्लामा झन्डै 50 करोड रकम भुक्तानी रोकिन पुगेको छ।
असार मसान्तको अन्तिममा आएर लुम्बिनी प्रदेश सरकारले 81 भुक्तानी रोक्न जिल्लालाई गरेको पत्रचारले निर्माण व्यवसायी उपभोक्ता समिति र मजदुर वर्ग ठूलो मर्कामा परेर शनिबार साँझदेखि तनावग्रस्त बनेका छन्। प्रदेशको ठूलो बजेट आउने सडक पूर्वाधार विकास कार्यालयमा आइतबार बिहानैदेखि निर्माण व्यवसायीहरू हुल बाँधेर पुगेका थिए। कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीका अनुसार चालुतर्फ 76.19% र पुँजीगततर्फ 70.9 अङ्क प्रतिशत खर्च भएको छ भने बाँकी रकम खर्च हुन सकेको छैन। त्यस कार्यालयका सूचना अधिकारी तथा कोष नियन्त्रक नारायण अर्यालले दिएको विवरण अनुसार चालुतर्फ 18,62,47,894 रुपियाँ खर्च हुन बाँकी छ। त्यस्तै विकास निर्माणमा खर्च हुने पुँजीगत बजेट 39,21,53,846 रुपियाँ खर्च हुन सकेको छैन। भुक्तानीका लागि अझै 60वटा योजना हिजो असार 22 गतेसम्म सिस्टममा आउन नसक्दा भुक्तानी रोकिन पुगेको हो। टीसीएमा दर्ता भएका योजनाले भने भुक्तानी पाउने छन्। सडक पूर्वाधार कार्यालयका प्रमुख सचितानन्द चौधरीले झण्डै 10 करोड त्यस कार्यालयबाट भुक्तानी गर्न बाँकी रहेको बताउनुहुन्छ। त्यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख अनुज उपाध्यायले करिब 6 करोड भुक्तानी गर्न बाँकी रहेको बताउनुहुन्छ। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय प्रमुख भरत सापकोटाले करिब 4 करोड भुक्तानी गर्न बाँकी रहेको र कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले करिब 80 लाख भुक्तानी दिन बाँकी रहेको बताउनुहुन्छ।
कार्यालयमा झन्डै 4 करोडभन्दा माथि पेन्डिङ रहन्छ। अब हिजो हामीले अस्ति पठाएको हिजो पठाएको पनि पेमेन्ट भएन।
त्यही त, यो लेखा नियन्त्रण कार्यालय गुल्मीले ढिला सुस्ती गर्यो भन्ने कुरा आएको छ नि, हो कि होइन?
अब उहाँहरूले सकिया त गरे होला नि, तर हामीलाई पनि रिजल्ट नआएपछि त ढिलै भयो हो भन्ने लागेको छ।
भन्ने 4 करोड तपाईँको भुक्तानी गर्न अझै बाँकी छ। त्यसो भए
4 करोड बाँकी छ, त्यो मध्ये करिब 1 करोड 18 लाख रुपियाँको हिजो अस्ति र हिजो गरेर पठाएको बाँकी छ। 3 करोड जतिको बिल पठाउन बाँकी छ।
अहिले हाम्रो लगभग 10 करोड जति चाहिँ त्यसको भुक्तानी गर्न बाँकी छ।
कति 10 करोड रे?
हजुर हजुर।
यसले गम्भीर असर गर्यो नि त होइन मजदुर वर्गमा विशेष गरेर?
पार्यो पार्यो, यसले चाहिँ समस्त चाहिँ जिल्लावासीलाई नै असर पार्छ।
20 गतेदेखि 20 र 21 गते हाम्रो ठुलो रकम गएको थियो, करिब करिब 50-55 लाख जति, अनि 25-30 लाख जति हिजो गएको थियो। गर्दाखेरि चाहिँ हामीलाई त किसानलाई दिने पैसा हो सबै, अनि धेरै असर छ। यो त एकदम यो अस्वाभाविक बन्द हो कि चाहिँ टाइममा काम गरिदिनु पर्यो। 20 गते पठाएका 20 गते हुनु पर्यो, 21 गते पठाएका 21 गते हुनु पर्यो, होल्ड गरिदिनु भएन फाइल होइन कि चाहिँ नि तपाईँको अब यो अन्तिम आवरमा आएर 24 गतेसम्म त कानुनले दिएकै छ त अधिकार हामीलाई। 24 गतेको 12 बजीसम्म त अधिकार छ त हाम्रो। चाहिँ हामी जवाफदेही के अरे हुन्छ, त्योभन्दा अगाडि भुक्तानी दिनुपर्ने दिनु पर्यो। गर्दा शिक्षकलाई करिब 80 लाख बराबरको हामीलाई अहिले पेन्डिङ छ फाइल।
धेरै छ हाम्रो त भुक्तानी त, अब विनियोजन अनुसार त धेरै नै छ, केही नभए पनि 5-7 करोड हुन्छ। 5-6 करोड,
5-6 करोड चाहिँ भुक्तानी गर्नै बाँकी छ अझै।
5-6 करोड जति भुक्तानी हुन्छ होला। अब विनियोजित अनुसार त अझै धेरै हुनुपर्ने हो। यहाँ मूल्याङ्कन अनुसार पनि 5-6 करोड जति हुन्छ होला। त्यो ठ्याक्कै हिसाब त निकालेको छैनौँ, हिसाब गर्दै हजुर, करिब करिब 6 करोड जति होला।
करिब करिब 6 करोड भनौँ, 6 करोड भनौँ न। यो पत्रले त गम्भीर असर गर्यो नि गरेन र?
एकदमै गर्यो सर, एकदमै असर गर्यो यसलाई त।
पालिकालाई भन्दा नि सबैभन्दा बढी असर त यो मजदुरहरूलाई गर्छ। यो मजदुरहरूले जसले काम गरे निर्माण क्षेत्रमा, अब निर्माण व्यवसायले पैसा नपाउँदा बित्तिकै त त्यो मजदुरलाई जाँदैन, कामदारहरूलाई चाहिँ सबैभन्दा ठुलो मर्का पर्छ। र यो चाहिँ प्रदेशले जुन काम गरेको छ यो गलत छ। यो असार मसान्तमा कि पहिले नै काम नगर भन्।
वन डिभिजन कार्यालय र भेटेनरी तथा पशु विज्ञ केन्द्रले भने भुक्तानीको काम सकिएको बताएको छ। यसबाट निर्माण व्यवसायी र मजदुरहरू ठूलो मर्कामा परेकोले सम्बन्धित निकायले गरेको निर्णय फिर्ता लिनुपर्ने माग गर्नुहुन्छ निर्माण व्यवसायी संघ गुल्मीका अध्यक्ष नारायण पोखरेल।
यो जुन यो प्रदेशको लेखा नियन्त्रण कार्यालयले जुन पत्र पठायो त्यसले मजदुर वर्ग र निर्माण व्यवसायमा परेको असर लगभग कति जति भुक्तानी बाँकी होला बताइदिनुहोस् न।
धन्यवाद। यो अहिले असारको लास्टमा नेपाल सरकारले निर्माण व्यवसायले निर्माण कार्य गरेको रकमको भुक्तानी दिनका निम्ति सबै तयारी भइरहेको र यो पूर्वाधार कार्यालयको भुक्तानीको कुरा गर्ने हो भने पूर्वाधार कार्यालयमै अहिले भर्खरै 10 लाख रुपियाँ रकमान्तर गरेर पैसा सुनिश्चित छ भनेर 10 करोड रुपियाँ चाहिँ पैसाको सुनिश्चित भइसकेपछि रकमान्तर गरेर निर्माण व्यवसायलाई भुक्तानी गर्ने गरी चाहिँ रकमान्तर भएर चाहिँ आइसकेको अवस्थामा फेरि हिजो पैसा रोक्का रहेको पत्र राति 7 बजे चाहिँ के अरे कोष तथा लेखा नियन्त्रण कार्यालयको मार्फत चाहिँ पत्रचार आएको कुरा सुन्नमा आएको छ र त्यस कारणले चाहिँ पैसा भुक्तानी गर्ने कुरा रोकिएको छ।
10 लाख कि करोड?
यस्तो किन गरियो भन्ने कुरा एउटा अन्यको विषय छ, किनभने पैसा भएको सुनिश्चितता हुँदा हुँदै रकमान्तर देखि भएर आएको छ अनि पैसा भुक्तानी गर्ने कुराको निर्णय भएर आएको छ। निर्णय भएर आएको र ब्याङ्कमा पैसा भएको अवस्थामा पनि भुक्तानी दिनका लागि चाहिँ कोष तथा लेखा नियन्त्रण मार्फत किन पैसा रोक्का राखियो र त्यसले असर पर्ने कुरा त विभिन्न सेक्टरमा चाहिँ असर पर्ने नै भयो। निर्माण व्यवसायदेखि लिएर ब्याङ्कदेखि लिएर मजदुरदेखि लिएर सबै क्षेत्र चाहिँ प्रभावित हुने भए। तर पैसा हुँदाहुँदै किन दिँदैन भन्ने कुरा यो एकदम गम्भीर चाहिँ छलफलको विषय, बुझ्नुपर्ने विषय, असाध्यै महत्त्वपूर्ण विषय चाहिँ।
भुक्तानी दिने कार्यमा कोष तथा लेखा नियन्त्रकको कार्यालयले ढिलासुस्ती गरेको भन्ने आरोप छ नि भन्ने प्रश्नमा गुल्मीका प्रमुख कोष नियन्त्रक हरिहर शर्मा तिवारी यसो भन्नुहुन्छ।
हामी चाहिँ तपाईँको शनिबार पनि भनेका छैनौँ। अब यो क्लोजिङको अन्त्यतिर भएको हुँदाखेरि हामी काममा जुटिराखेकै छौँ। मैले सबै कार्यालयहरूलाई तपाईँहरू सकेसम्म छिटो आफ्नो कार्य सम्पन्न गर्नुहोला, पछि फेरि सिस्टमले पनि काम नगर्न सक्छ भनेर कार्यालय प्रमुख मिटिङमा सबै कार्यालय प्रमुखलाई भनेको छु र लेखा समूहको मिटिङमा पनि मैले भनेको छु। र शनिबारसम्म हिजो म काम गरिरहँदा हामीलाई प्रदेश लेखा नियन्त्रण कार्यालयबाट टेलिफोन आयो, तपाईँहरू अब प्रदेश कार्यालयहरूको निकासा चाहिँ रोक्नुहोस्, पैसा छैन, अब तपाईँले रोक्नुपर्छ भनेर करिब 6 बजीतिर 6, 6:15 यस्तै समयमा आयो होइन। अनि मेरोमा हामीले चिठी पठाएका छौँ, चिठी हेर्नुहोस् भनेर हामी काममा व्यस्त थियौँ। चिठी हेरेको त अनि प्रदेश लेखा नियन्त्रण कार्यालय अन्तर्गतका कार्यालयहरूको चाहिँ बजेट, तलब भत्ता, घर भाडा अनि त्यसपछि गएर पानी, बिजुली यी बाहेकका शीर्षकहरूमा चाहिँ निकासा नदिनु भन्ने चिठी आयो। त्यसपछि लेख्दै गर्दाखेरिको कलम, काम गर्दै गर्दाखेरि कलम पनि मैले रोक्न बाध्य भयो।
यो त अप्रत्याशित हो है।
अप्रत्याशित भयो। उहाँहरूले फेरि के गर्नुहुन्छ भने हामीले जम्मै जति निकासा गरेका छौँ त्यो सबै उहाँहरूसँग डाटा हुन्छ। हामीले यहाँ क्लिक गर्दा बित्तिकै उहाँको सिस्टममा पनि देखिन्छ, सिस्टम एउटै हो। त्यसैले अब यसपछि गर्नु भने तपाईँ जवाफदेही हुनुहुन्छ, अब निकासा नगर्नु होला भनेपछि आदेश मैले पालन गर्नै पर्यो, लिखित आदेश छ त्यसलाई मैले मान्नु पर्यो। त्यसपछि आएका अलिकति केही कृषि कार्यालयको र सिँचाइको केही भित्र इन्ट्री गरेको पनि हामीले गर्न सकिएन, भएको यति हो। तर अब हामीले चाहिँ मैले अझ हाम्रो सिबिएसबाट टिएसएमा आउँछ, टिएसएमा मैले त्यसलाई प्रुभ गर्नुपर्छ, त्यसलाई ओके गर्नुपर्छ। त्यहाँ उहाँले फोन गर्दा गर्दै पनि मेरो टिएसएमा आएर मैले सबै जम्मै निकासा गरेर मात्रै अनि उहाँको चाहिँ चिठीको कार्यान्वयन गरेर बसेको अवस्था हो। जिल्लामा चाहिँ अब धेरै कार्यालय त छैन, तर प्रदेश कार्यालयका महत्त्वपूर्ण कार्यालयहरू सिँचाइ कार्यालय, सडक पूर्वाधार कार्यालय, खानेपानी कार्यालय, यी कार्यालय र वन अनि कृषि यिनीहरूको चाहिँ भुक्तानीहरू उहाँहरूले अब टाइममा नआएको भन्नु पऱ्यो होइन। किनभने 20 गतेसम्म त मैले भनेकै थिएँ, जुलुम भएर तपाईँले काम गर्नैपर्छ भन्न सकिँदैन, देशको अवस्था आर्थिक अवस्था पनि कमजोर छ, केही भन्न सकिँदैन भनेर मैले भन्न त भनेकै हो। तर अब सबै कुराले अनुकूल नमिलेर होला, नभ्याएर होला, जनशक्ति कम होला, के होला उहाँको कुरा हो। तर हामीले चाहिँ सकेसम्म हामीले बिदा भनेका थियौँ। म बिहानदेखि बेलुकासम्म अफिस छोडेकै छैन, म कन्टिन्यू अफिसमा बसिरहेको छु, कहीँ एक पाइलो बाहिर निस्केको पनि छैन, काम गर्नुपर्छ भनेर साथीहरूलाई मैले ल है भुक्तानी आदेश बनाउनुहोस् ल्याउनुहोस् सम्म भनिराखेको छु मैले। अब म कहाँ आएको र मेरो हैसियतले भ्याउने र मैले गरेको छु। अब परिपत्रको पालना मैले गर्नैपर्छ। अब प्रदेश सरकारले अप्रत्याशित रूपमा रोक्यो, मलाई पनि असाध्यै तनाव भइरहेको छ। अब उपभोक्ता समिति हुन्छन्, खोजेर काम गरेको अवस्था हुन्छ, निर्माण व्यवसायी हुन्छन्, ब्याङ्कबाट लोन लिएर काम गरेको अवस्था हुन्छ। यस्तो अवस्थामा उहाँहरूले पैसा नपाउनु अत्यन्त दुःखदायी कुरा हो। अब यो सरकारको कुरा हो, अब हाम्रो पहुँच हुँदैन होइन, हामीले आदेश पालना गर्ने हो।
लुम्बिनी प्रदेशका हरेक जिल्लाको प्रतिनिधिमूलक समस्या हो यो। यसप्रति प्रदेश सरकार र संघीय सरकार समेत गम्भीर भई विशेषतः निर्माण व्यवसायी र मजदुर वर्गको समस्या समाधानमा लागोस् भन्ने विषयमा ध्यान आकृष्ट गराउन चाहन्छौँ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।